Hi guys, welcome back to my new vlog. आजको भ्लगमा फेरि हामी उपस्थित भइसकेको छु। म अहिले तपाईँहरूलाई प्रत्यक्ष रूपमा चाहिँ बालेन शाहको वेटिङको बारेमा देखाइरहेको छु। म उदयपुर चौडनीगढ नगरपालिका वार्ड नम्बर 6 हाम्रो पुष्पलाल चोकमा छु गाइज। देख्न सक्नुहुन्छ हाम्रो राष्ट्रिय स्वतन्त्र पार्टीको हाम्रो यहाँ छ कार्यालय भने मान्छेको क्रेजहरू देख्न सक्नुहुन्छ। सो त्यहाँ सल्लाह भइरहेछ अनि यतातिर पनि मान्छेहरूको क्रेज देख्न सक्नुहुन्छ। एकदम एकदम भन्दा एकदम क्रेज छ। र अलिकति के भइरहेछ भने अब सो अघिदेखि नै वेट गरिराखेको हामी वेट गरिरहेको छौँ। मान्छेहरू अहिले एकदम दामीभन्दा दामी, धेरैभन्दा धेरै क्रेज देख्न सक्नुहुन्छ। सो तपाईँलाई देखाउन गइरहेको छु। सो यो लाइनतिर पनि देख्न सक्नुहुन्छ घन्टीको क्रेज, मान्छेहरू एकदम दामीसँग धेरैभन्दा धेरै वेट गरेको। गाडीको लाइन पनि देख्न सक्नुहुन्छ, यति धेरै गाडीको लाइन छ गाइज होइन, बब्बाल छ गाइज होइन, क्रेजहरू खतरा छ। पुरै बेलटार बजार नै पुरै भरिएको जस्तो देख्न सक्नुहुन्छ होइन। के साह्रो क्रेज, तपाईँहरू आफै देखेर अनुमान लगाउन सक्नुहुन्छ कस्तो क्रेज छ भन्ने कुरा। सो दर्शक पनि देख्न सक्नुहुन्छ हाम्रो बेलटारको अहिले बालेन शाहको वेटिङको लागि क्रेज देख्न सक्नुहुन्छ, कति धेरै क्रेज छ भन्ने कुरा। सो त्यहाँ केही भइरहेछ।
हामी जेएनजीको इन्टरभ्यू लिन पर्यो हौ।
अनि गाइज जेन्जीहरू देख्न सक्नुहुन्छ यहाँ उपस्थित भइसकेका छन्
त्यही त बालेन पर्खेर बसेको छौँ हामी।
है। गाइज ल ल ल साथी, तपाईँको नाम के हो भनिदिनु त?
यसको इन्टरभ्यू लिनु पर्यो। बोल न, बोल। मेरो नाम काजी खत्री हो।
तपाईँ चाहिँ अहिले किन यहाँ आउनुभएको?
यहाँ हामी बालेनज्यूलाई भेट्न आएको छौँ।
हजुर हजुर, जेन्जी हुनुहुन्छ होइन?
हामी जेएनजी नै हो। नागरिकता देखाउनु,
सो पर्दैन। सो गाइज देख्न सक्नुहुन्छ
भोटर आइडी देखाउनु, भोटर आइडी। हामी सपोर्टर हो बालेनको।
जेन्जीहरू खतरा जेन्जी क्रेज छन्, किनभने बालेन शाह चाहिँ एकदम जेन्जीको मतलब नजिक अथवा क्रेज लास्टै जेन्जी चाहिँ क्रेज छन् होइन। बालेन शाहको चाहिँ लास्टै क्रेज रहेका छन्, देख्न सक्नुहुन्छ है। सो है बेलटारको क्रेज देख्न सक्नुहुन्छ, बालेन शाहको लागि वेट गरिरहनु भएको छ सबजना। बेलटार चौडनीगढ नगरपालिका वार्ड नम्बर 6 पुष्पलाल चोकमा बालेन शाहको लागि वेटिङ गरिराख्नु भएको दर्शकबिन तपाईँहरूलाई देखाउन गइरहेको छु। अहिले म प्रत्यक्ष उपस्थित भइसकेँ विश्व राई बेलटार उदयपुरबाट पुष्पलाल चोकमा देख्न सक्नुहुन्छ क्रेज। सो दामी क्रेज रहेको छ, हजुर सबैलाई जानकारी गराउँछौँ। अब केही समयमा उहाँको उपस्थिति हुने कुरो भइरहेको छ गाइज। सो सल्लाह गरिरहनु भएको छ हाम्रो बेलटारको कमिटीका मानिसहरू। गाइज दर्शक पनि तपाईँहरू देख्न सक्नुहुन्छ बेलटारमा अझै पनि आउने भन्ने सल्लाहले अथवा आउने भन्ने कुराले गर्दा मान्छेहरू अहिले पनि वेट गरिराख्नु भएको छ। आशा छ अझै पनि उहाँहरू आउनु अथवा उहाँ आउनुहुन्छ भन्ने कुराले गर्दा मान्छेहरू एकदम वेट गरेर बसिराख्नु भएको छ। देख्न सक्नुहुन्छ हाम्रो बेलटारको अहिलेको स्थिति अथवा बेलटारमा बालेनको लागि वेट गरेको क्रेज देख्न सक्नुहुन्छ है। र यहाँ कमिटीका मानिसहरू सल्लाह गरिराख्नु भएको छ, के गर्ने कसो गर्ने भन्ने निर्णय भइरहेको छ। सो हाम्रो बेलटार उदयपुरका कमिटीका मानिसहरू सो आशा गरेको छु मैले, अथवा हामी जबसम्म सास रहन्छ तबसम्म आश रहन्छ, हामीले आश गरिरहेको छौँ आउनु हुँदैछ भन्ने कुराले गर्दाखेरि मान्छे धेरै आश गरेर बसेका छन्। यो हाम्रो आश निराशा नहोस् भन्न चाहन्छु। सो यो आश फेरि निराशा नहोला भन्ने कुरा चाहिँ 0.0 सम्भावना छ, तर पनि विचार गर्नेछौँ, अझै आशा गर्नेछौँ के हुन्छ। अहिले 81 अब घन्टी बज्न सुरु भइसकेको छ हाम्रो बेलटारमा। दर्शकवृन्द, हाम्रो बेलटारमा घन्टी बज्न सुरु भइसकेको छ।
यस्तो
बेलटारमा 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 घन्टी बज्न सुरु भइसकेको छ बेलटारमा। साथै हामीलाई साथ दिनुहुने यहाँ ट्राफिक बेलटारका ट्राफिक प्रहरी कार्यालयका हाम्रो असै साहबले पनि साथ दिइरहनु भएको छ। उहाँले हामीलाई निरन्तर सुरक्षाको लागि, यातायात सुरक्षाको लागि उहाँ खटिरहनु भएको छ। दर्शकवृन्द देख्न सक्नुहुन्छ हाम्रो बेलटारको बालेन शाहको लागि क्रेज घन्टी बज्न सुरु भइसकेको छ। घन्टी बज्नु सुरु भइसक्यो अथवा बेलटारमा बालेन शाहको क्रेज देख्न सक्नुहुन्छ। वेटिङ फर हिम बेलटार बालेन शाहको लागि वेट गरेर बसिरहनु भएको छ। सो
दाइ, विशाल दाइ, यो अलिकति माथि लगाउनु पऱ्यो क्या, अनि चाहिँ अलिक आउँछ।
वेटिङ फर बालेन गाइज, अझै पनि बालेन शाह आइपुग्नु भएको छैन। सो बेलटारमा क्रेज देख्न सक्नुहुन्छ, अझै पनि क्रेज झन् बढ्दै बढ्दै गएको छ। अहिलेको भन्दा दुई दोबर अहिले क्रेज बढिसकेको छ। अघि हाम्रो बेलटारमा अहिले बालेन शाह आउनुहुन्छ भन्ने खबरले हामी यहाँका स्थानीयवासी अथवा चाहिँ राष्ट्रिय स्वतन्त्र पार्टीका समर्थक दाजुभाइ तथा दिदीबहिनीहरू धेरैभन्दा धेरै आमाहरू चाहिँ उपस्थित भइसक्नु भएको छ, देख्न सक्नुहुन्छ गाइज। सो तर पनि उहाँ अहिलेसम्म उपस्थित हुनुभएको छैन। कति सायद हामी आश गरेका छौँ अझै पनि आउनुहुन्छ भनेर। सो तपाईँहरूलाई निरन्तर देखाइरहनेछु। अहिले हाम्रो बेलटारको क्रेज राम्रो छ, हाम्रो घन्टीको क्रेज। सो देख्न सक्नुहुन्छ बालेन शाह आउनु हुने भन्ने खबरले मानिसहरूको जमका भेट र जमात देख्न सक्नुहुन्छ गाइज। सो सरररर सरररर हेर्न सक्नुहुन्छ बाइकको लहर त्यस्तै दामी धेरै, यति धेरै छ कि बाइकको लहर कुरै नगरौँ गाइज। पुष्पलाल चोक पुरै नै ठप्प भएको छ हाम्रो पार्टीका बालेनको क्रेजले गर्दाखेरि। बालेनको क्रेज फाल्टै रहेको छ हाम्रो बेलटारमा पनि। केटाकेटीसम्म क्रेज भइसकेका छन्। यो पुमा सेकेन्डरी बोर्डिङ स्कुलका विद्यार्थीहरू पनि बालेन शाह आउने भन्ने कुराले बालेन शाहको कुरा हल्ला गरिरहेछन्। सो
क्यान्सल भयो प्रोग्राम।
देख्न सक्नुहुन्छ गाइज।
हाम्रो बच्चा सक्नुहुन्छ।
उपस्थित हुनुभएका हाम्रो पार्टीका सचिवालयबाट आएको सूचना अनुसार मैले सूचना जारी गर्दैछु। हाम्रो आदरणीय नेता वरिष्ठ नेता बालेन शाह सुनसरीबाट उदयपुर प्रवेश गर्ने क्रममा उहाँको स्वास्थ्यमा केही गडबडी भएको हुनाले उहाँ अहिले बेड रेस्टमा हुनुहुन्छ भन्ने कुरा बुझियो र यो कार्यक्रमलाई आज चाहिँ उहाँकै सचिवालय।